लागि आर्थिक स्थिति भने पहिले वर्षभन्दा यो वर्ष केही सुधार उन्मुख हुने देखिन्छ। यद्यपि राहुको द्वितीय भावमा उपस्थितिले अचानक धनलाभ हुने संकेत गर्दछ, साथै खर्चको सम्भावना पनि बनेको छ। बोलीचालीको गलत प्रभावले आर्थिक सम्बन्धमा समस्या आउन सक्ने जोखिम पनि देखिन्छ। बृहस्पतिको छैठौँ भावमा 1 जुनसम्म रहेकाले यो अवधिमा ऋण वा कानुनी खर्च बन्न सक्छ, तर स्मार्ट वर्क गर्न सके निकास पाउन सकिनेछ र 2 जुनपछि बृहस्पतिको सप्तम स्थानमा प्रवेशसँगै व्यापार, व्यवसाय र साझेदारीबाट फाइदा लिन सकिनेछ। वैदेशिक क्षेत्रबाट फाइदा मिल्नेछ, वैदेशिक यात्राहरू हुनेछन् र दैनिकी आम्दानीमा पनि वृद्धि हुनेछ। तर तपाईले अनावश्यक बोलीचालीमा भने नियन्त्रण गर्नुहोला। खर्चलाई कटौती गरी बचततर्फ ध्यान दिनुहोला। आर्थिक स्थिति भने तपाईको बलियो नै रहनेछ। यो वर्ष तपाईको पारिवारिक जीवन पनि सामान्य नै रहने देखियो। राहुको द्वितीय भावमा प्रभाव रहने हुँदा पारिवारिक वातावरणमा केही असहजता ल्याउन सक्छ। साथै केतुको प्रभाव अष्टममा रहने हुँदा पारिवारिक गोप्य कुरा, अतीतका विवाद वा रहस्य उब्जिन सक्छ। साथै तेस्रो स्थानमा शनिको प्रभाव रहेकाले भाइ बहिनी वा नातेदारसँग दूरी वा उत्तरदायित्व बन्न सक्नेछ। त्यसैले परिवारसँग बोली र व्यवहारमा मृदुता अपनाउनुहोस्। घर परिवार सबैसँग सल्लाह गरेर कार्य गर्नुहोला, अनि मात्र पारिवारिक जीवन खुसहाल रहनेछ। पेसा, व्यवसाय र करियरको क्षेत्रमा भने पछिल्लो वर्षभन्दा यो वर्ष सकारात्मक रहनेछ। यो वर्ष प्रतिस्पर्धा, व्यस्तता र जिम्मेवारी बढी हुने समय रहेको छ 1 जुनसम्म। त्यसपछि भने व्यापार, व्यवसाय र साझेदारीबाट मनज्ञ लाभ लिन सकिनेछ। दैनिकी आम्दानीमा पनि सन्तोषजनक रहनेछ। सरकारी वा सेवामूलक क्षेत्रमा सफलता मिल्नेछ। यद्यपि परिश्रम पनि तपाईले धेरै गर्नुपर्नेछ। नेतृत्व क्षमतामा कार्यक्षेत्रमा धैर्यता र निरन्तरताको आवश्यकता रहने हुँदा परिश्रम गर्नबाट पछि नहट्नुहोला। कार्यक्षेत्रमा साहस र योजनाबद्ध निर्णय गरेर अघि बढ्नुहोला। यो वर्ष तपाईको पेसा, व्यवसाय र करियरको क्षेत्रमा सफलता मिल्नेछ, तर अदालती मामिलामा ध्यान दिनुहोला। अनावश्यक झमेला दिन सक्नेहरूले दुःख देलान्। खास गरी जुन 1 तारिकभन्दा पहिलाको समय अलि सजग बनिरहनुहोला। वैदेशिक यात्रा वा विदेश क्षेत्रको सम्बन्धित काम कार्यहरू भए ती कामहरू प्रयास गर्नुहोला, बन्नेछन्। विद्यार्थीहरूलाई शिक्षा तथा ज्ञान आर्जनको क्षेत्रमा पढाइमा अलि सङ्घर्ष गर्नु परे पनि लक्ष्य स्पष्ट भए सफलता सम्भव रहेको छ। प्रतियोगिता वा परीक्षामा सफलता मिल्दछ, यद्यपि मेहनत भने गर्नुपर्नेछ। राहुको द्वितीयमा प्रभाव रहेकाले ध्यान केन्द्रित गर्नबाट विचलित गराउन सक्छ। त्यसैले एकाग्रता र नियमित अभ्यास अवश्य गर्नुहोला। प्रतियोगिता परीक्षाको तयारी गर्नेहरूलाई राम्रो अवसर मिल्ने सम्भावना बनेको छ। गोचरको आधारमा भन्नुपर्दा सन्तानसँग सम्बन्धित विषयमा ठूलो परिवर्तन हुने देखिँदैन, तर सन्तानसँग संवाद बढाउनुहोला। जुन 1 तारिकसम्म सन्तानको स्वास्थ्यको वा भावनात्मक प्रतिक्रियाप्रति अलि सजग।